जेनजी आन्दोलनको सत्य खुल्दै कार्की आयोगको प्रतिवेदन भोलि प्रधानमन्त्रीलाई। दमनको कथा कि विध्वंसको व्यथा, प्रतिवेदनले खोल्नेछ भोलि सबै व्यथा। गत भदौमा जेनजी युवाले गरेको आन्दोलनको क्रममा भएको दमन र विध्वंसबारे अध्ययन गर्न गठित जाँचबुझ आयोगले भोलि आइतबार प्रधानमन्त्री सुशीला कार्कीलाई आफ्नो प्रतिवेदन बुझाउने तयारी गरेको छ। प्रतिवेदनलाई अन्तिम रूप दिन आयोगका पदाधिकारीहरू अहिले सिंहदरबार स्थित कार्यालयमा बैठकमा व्यस्त छन्। अनुसन्धानका क्रममा सङ्कलन गरिएका प्रमाण र दस्तावेजहरूलाई वर्गीकरण गरी आयोगको सचिवालयले सिलबन्दी गर्ने काम भइरहेको जनाइएको छ। ती सम्पूर्ण कागजातसहित प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाइनेछ। गत 23 भदौमा भएको जेनजी आन्दोलनका क्रममा भएका घटनाको छानबिन गर्न विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीको नेतृत्वमा आयोग गठन गरिएको थियो। आयोगमा पूर्व एआइजी विज्ञान राज शर्मा र कानुनविद विश्वेश्वर भण्डारी सदस्य रहेका छन्। अब आयोगको प्रतिवेदनले आन्दोलनका क्रममा के कसरी दमन भयो, कस्तो विध्वंस भयो र जिम्मेवारी कसको थियो भन्ने विषयमा स्पष्ट चित्र सार्वजनिक हुने अपेक्षा गरिएको छ। प्रतिवेदन खुल्नेछ भोलि, सत्य लुक्दैन कहिले, न्यायको बाटो ढिलो भए पनि रोकिँदैन कहिले।